हे पापिनी छौ जाऊ बस अलक, पापिनी छौ जाऊ बस अलक, आजदेखि फेसबुकमा बलक। पापिनी छौ जाऊ बस अलक।
हे सोच्या होला अन्तै दिल जोड्छु, हे सोच्या होला अन्तै दिल जोड्छु, तिम्रो सेखी नझरी कहाँ छोड्छु। सोच्या होला अन्तै दिल जोड्छु।
हे हेर्दिन म मनेको रूप र जिउ आजबाट, हे हेर्दिन म मनेको रूप र जिउ, आजबाट देवीलाई I love you. हेर्दिन म मनेको रूप र जिउ।
हे यिनलाई लाँदा कहाँ रुँदै हिँड्छु, हे यिनलाई लाँदा कहाँ रुँदै हिँड्छु, बरु जिउँदै म आगो लगाइदिन्छु। यिनलाई लाँदा कहाँ रुँदै हिँड्छु, बरु जिउँदै म आगो लगाइदिन्छु।
नेताको गुणगान गाउने नि तै, तिनैको पछि लाउने नि तै, भ्रष्टलाई देउता मान्ने नि तै, र्यालीमा ढुङ्गा हान्ने नि तै, केपी नि सै देउबा नि सै, प्रचण्ड सै रवि नि सै, खराब त तै खराब त मै, खराब त तै खराब त मै। नेताको गुणगान गाउने नि तै, तिनैको पछि लाउने नि तै, भ्रष्टलाई देउता मान्ने नि तै, र्यालीमा ढुङ्गा हान्ने नि तै, केपी नि सै देउबा नि सै, प्रचण्ड सै रवि नि सै, खराब त तै खराब त मै, खराब त तै खराब त मै, खराब त तै खराब त मै, खराब त तै खराब त मै। आफ्नो पार्टी त गनाउँदा नि सही, जनतालाई भेडा बनाउँदा नि सही, मल्लाको जे जे बोले नि सही, नाङ्गो भई सबै खोले नि सही, काङ्ग्रेस नि सही एमाले सही, माओवादी सही रासोपा सही, झोले त तै झोले त मै, झोले त तै झोले त मै, झोले त तै झोले त मै, झोले त तै झोले त मै।
लुट्ने जातिले लुटेकै छन्, अपराधी पनि छुटेकै छन्। हजुर निसै, हजुर निसै, हजुर निसै, हजुर निसै, खराब त तै, खराब त मै, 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 खराब त तै, खराब त मै।
जोरदार ताली दिउँ नेपाली लोकदोहोरी क्षेत्रका अर्गानिक अनि मौलिक गायक र जनताका जनचेतनाका सर्वोत्कृष्ट गायक पशुपति शर्मा र हरेक विश्वभरि रहेका नेपालीको मन जित्न सक्ने, समाजमा गीतैद्वारा भ्रष्टाचारलाई उन्मूलनका लागि सचेतना गीत र खबरदारी गीत गाएर विश्वका दर्शकको मन जित्न सफल सबैको प्रिय गायक दोहोरी गीत प्रतिष्ठान नेपालको वरिष्ठ उपाध्यक्ष, उहाँलाई जोरदार ताली, हार्दिक हार्दिक सम्मान छ।
दाइलाई धेरै धन्यवाद छ। हुन त म इन्द्रेणी आइरहन्छु, मलाई यो प्रत्यक्ष दोहोरी आउन अलिअलि अप्ठ्यारो लाग्छ, तैपनि इन्द्रेणीमा आएपछि फेरि जहाँ चल्छ किन किन। धेरै वर्षदेखि मैले बरु बाहिर धेरै दोहोरी गाएको छैन, इन्द्रेणीमा धेरैचोटि आएर दोहोरी गाएको छु। दाइले जुन हिसाबले हाम्रो कला संस्कृति सँगसँगै एउटा सामाजिक सेवामा यहाँले जुन हिसाबले जुन त्यहाँको यात्रा छ, जुन दौडिरहनु भएको छ, दाइप्रति हार्दिक सम्मान छ र इन्द्रेणी टिमप्रति हार्दिक नमस्कार छ।
जहाँ हुन्छन् पशुपति शर्मा नेपालीका गुन्जिन्छन् घर घरमा, टेलिभिजन जसले खोल्छ त्यहाँ पशुपति शर्मा बोल्छ। वास्तवमा पशुपति शर्माका गीत वास्तवमा लुट्न सके लुटोस्, अथवा खराब त अहिले जो पनि मै खराब हो भन्नेवाला त कोही छैन, तै खराब भन्ने छ। यतिखेर पशुपति शर्माले आफूलाई खराब मानेर सबै तिमीहरू असल हौ, असल भौ न भनेर यहाँ प्रश्न चिन्ह गरिरहेको। सबैलाई सन्देशका लागि वास्तवमा हरेक गीत पशुपति शर्माका त्यत्तिकै प्रिय हुन्छन्। उहाँले गीत गाएका गीत जनता जनताका मनमनका बस्ती बस्तीका भाका समस्या रोदन, त्यहाँका पीडा, त्यहाँका यथार्थ, त्यहाँका सम्भावना, हरेक चिजलाई समेटेर उहाँले गीत बनाउनुहुन्छ। ती गीत भनेको जनताका सुस्केरालाई उहाँले शब्द शब्दमा उनेर माला बनाउनुहुन्छ। मेची महाकाली मात्र होइन, विश्वभरिका दर्शकलाई मनमा साँच्चै यो गीत आयो भने फेरि केही क्रान्ति ल्याउँछ। कसै कसैले त गीतै बन्द गर्न पनि तयार हुन्छन्, त्यस्तो खालको उहाँसँग गीतको शक्ति छ। पशुपति शर्मालाई स्यालुट छ नेपाली गीत सङ्गीतको इतिहासमा। आज दीपक घिमिरे, दिलीप खड्का, दीपक केसी, भक्तबहादुर देउवा अनि मन्जु कण्डेल, टिका खनाल अनि हाम्रो नवीन सिगदेल र मार्टिन नारायण आचार्य, लोकेश पुजारा, त्यसै गरी खुम्बार डाँगी, दिलबहादुर देउवा, हाम्रो आदरणीय भूपेन्द्र पराजुलीदेखि हिम्मा साई, निगुर शेर्पा, हाम्रो इन्द्रेणीको सबै टिम तयार भइसकेको छ। यता हाम्रो बजाउनको लागि चन्द्र खड्का र मिलन डाँगी अनि अर्जुन पोखरेल र कृष्णबहादुर गन्धर्व, छत्रबहादुर साई र कृष्ण गुरुङ र जुजु गुरुङ तयारी भइसक्नु भएको छ। यता हेर्नुहोस् त, स्याङ्जादेखि आमाहरू कति धेरै आउनु भएको छ, कोही गोर्खादेखि आउनु भएको छ, कोही कहाँबाट आउनु भएको छ, कोही कहाँबाट आउनु भएको छ, नेपालभरिबाट, कोही हङकङबाट, कोही दार्चुला त कोही ताप्लेजुङबाट, गोर्खा सबै आउनुभएका सबैलाई हार्दिक सम्मान छ। करेन्ट चौचौ, जगदम्बा ग्रुप, बोस्टन लोक सुसेली समूह, मेन केसी, मोहन खतिवडा, आराध्य मालिक तेल लगायत हामीलाई माया गरी एजुकेसन लगायत सबैलाई धेरै धन्यवाद। आज पशुपति शर्मा आएपछि भुइँचालै जान्छ, त्यो भुइँचालो त्यस्तो जान्छ, गीत सङ्गीतको मान्छेको मन तनाव भएर कहिले इलामको बाढी पहिरो, कहिले काठमाडौँ सबै जलेर ध्वस्त, कहिले के कहिले के, यावत कुराले पीडा भएको मनमा आज भुइँचालो मुस्कानको जान्छ, खुसीको जान्छ, आज रमाइलोको जान्छ। अब लागौँ रमाउनलाई, छोडिदेऊ दायाँ बायाँ, पशुपतिलाई देखेपछि लट्ठै मनमाया।
हे भेट भयो मनमाया देवी हो, भेट भयो मनमाया देवी हो, क्लियर भन्देऊ कुन मेरो बेबी हो। भेट भयो मनमाया देवी हो, क्लियर भन्देऊ कुन मेरो तिम्रो माया फाप्दैन रुवाउँछ, तिम्रो माया फाप्दैन रुवाउँछ, मेरो जोडी देवी सासु आउँछ।
मार्यो।
तिम्रो माया फाप्दैन रुवाउँछ, मेरो जोडी देवी सासु आउँछ। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे के के बोल्छ हेर नातेको, हे के के बोल्छ हेर नातेको, मेरो माया पाएर मातेको। के के बोल्छ हेर नातेको, मेरो माया पाएर मातेको। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे यसै यता कान जर लाछु, यसै यता कान जर लाछु, तिम्रा बोयफ्रेन्ड धेरै छन् थाहा पाछु। यसै यता कान जर लाछु, तिम्रा बोयफ्रेन्ड धेरै छन् थाहा पाछु। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे लान्छु भन्ने कति छन् कति, लाइनमा छन् लाइनमा। हे लान्छु भन्ने कति छन् कति, तर मैले रोजेको पशुपति। लान्छु भन्ने कति छन् कति, तर मैले रोजेको पशुपति। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे माया गरे झैँ गर्ने लडाउने म सोझलाई क्या। हे माया गरे झैँ गर्ने लडाउने, अस्तिको गाडीमा चढाउने। माया गरे झैँ गर्ने लडाउने, अस्तिको गाडीमा चढाउने। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हिँडै थिएनौ गतिलो चालमा, मैले आफ्नै आँखाले लिएर। हे हिँडै थिएनौ गतिलो चालमा, घरिघरि तान्दै थियो गालामा। हिँडै थिएनौ गतिलो चालमा, घरिघरि तान्दै थियो गालामा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे त्यस्तो झुटो बोल्न त हुँदैन, हे त्यस्तो झुटो बोल्न त हुँदैन, तिमी बाहेक अरूले छुँदैन। त्यस्तो झुटो बोल्न त हुँदैन, तिमी बाहेक अरूले छुँदैन। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे त्यो देखेसी मैले मन पारिन, जति भने नि मलाई भयो क्या अब।
हो।
हे त्यो देखेसी मैले मन पारिन, झन्नै मैले तिम्रो दाँत झारिन। त्यो देखेसी मैले मन पारिन, झन्नै मैले तिम्रो दाँत झारिन। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे व्यर्थै किन तिम्रो मन रुन्थ्यो त, हे व्यर्थै किन तिम्रो मन रुन्थ्यो त, च्याप्प समय सोध्या भए हुन्थ्यो त। व्यर्थै किन तिम्रो मन रुन्थ्यो त, च्याप्प समय सोध्या भए हुन्थ्यो त। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
देख्दा पनि ढाँटे भनेपछि मान्छे पापिनी हो कि त भन्नु त हो नि। हे पापिनी छौ जाऊ बस अलक, पापिनी छौ जाऊ बस अलक, आजदेखि फेसबुकमा बलक। पापिनी छौ जाऊ बस अलक, आजदेखि फेसबुकमा बलक। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे सोझो बाटोमा हिँड्दा हिँड्दै, हे सोझो बाटोमा हिँड्दा हिँड्दै, किन भयो कालेको मन भिन्दै। सोझो बाटोमा हिँड्दा हिँड्दै, किन भयो कालेको मन भिन्दै। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको
ठिक अर्कोलाई पालो, ए मलाई ठिक अर्कोलाई पालो, छाला गोरो उनीको मन कालो। मलाई ठिक अर्कोलाई पालो, छाला गोरो उनीको मन कालो। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे अझै हिँड्न खोज्दैछौ तर्केर, अझै हिँड्न खोज्दैछौ तर्केर, चाउरी सके पशुपति पर्खेर। अझै हिँड्न खोज्दैछौ तर्केर, चाउरी सके पशुपति पर्खेर। मेरो माया बसेको ठाउँमा बाती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बाती बाल्नै पर्दैन त्यो गाउँमा। बाती बाल्नै पर्दैन त्यो गाउँमा।
हे यसै गरी हिँड्यौ भने अझै तिमी चाउरिन्छेउ दिनदिन, अझै तिमी चाउरिन्छेउ दिनदिन, आजदेखि यो मोटी चिन्दिन। अझै तिमी चाउरिन्छेउ दिनदिन, आजदेखि यो मोटी मैले चिन्दिन। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे सोच्या होला अन्तै दिल जोड्छु, हे सोच्या होला अन्तै दिल जोड्छु, तिम्रो सेखी नझरी कहाँ छोड्छु। सोच्या होला अन्तै दिल जोड्छु, तिम्रो सेखी नझरी कहाँ छोड्छु। मेरो माया बसेको ठाउँमा बाती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बाती बाल्नै पर्दैन त्यो गाउँमा। बाती बाल्नै पर्दैन त्यो गाउँमा।
हे हेर्दिन म मनेको रूप र जिउ आजबाट, हे हेर्दिन म मनेको रूप र जिउ, आजबाट देवीलाई I love you. हेर्दिन म मनेको रूप र जिउ, आजबाट देवीलाई I love you. मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे प्यौ भने मनमाया बेबीलाई, बेबी उ बेला त माया गरेर बेबी भन्थ्यौ त। हे प्यौ भने मनमाया बेबीलाई सास फेर्न नि दिन्न यो देवीलाई। हे प्यौ भने मनमाया बेबीलाई सास फेर्न नि दिन्न यो देवीलाई। मेरो माया बसेको ठाउँमा बाती बाल्नै पर्दैन त्यो गाउँमा।
छुटिँदैन तिमीले जे गरे नि देवी। हे छुटिँदैन तिमीले जे गरे नि, भर्खर तिमी झुन्डेर मरे नि। छुटिँदैन तिमीले जे गरे नि, भर्खर तिमी झुन्डेर मरे नि। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे छुच्चो नहो अझै त हिउँदैछ, हे छुच्चो नहो अहिले त हिउँदैछ, तिम्रो बुढी बन्ने मन जिउँदैछ। छुच्चो नहो अहिले त हिउँदैछ, तिम्रो बुढी बन्ने मन जिउँदैछ। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे नआउ भन्दा किन हो मर्नी, नआउ भन्दा किन हो मर्नी, बरु घरमा खाँचो छ काम गर्ने। नआउ भन्दा किन हो मर्नी, बरु घरमा खाँचो छ काम गर्ने। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे त्यही भन हो तिम्रै घर आइदिम्ला, हे त्यही भन हो तिम्रै घर आइदिम्ला, काम गरिदिम्ला बालबच्चा पाइदिम्ला। त्यही भन हो तिम्रै घर आइदिम्ला, काम गरिदिम्ला बालबच्चा पाइदिम्ला। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे बुढा बुढी देवी म हुने हो, बच्चा पानी हामीले पाउला त्यसले पाउनु पर्दैन। हे बुढा बुढी देवी म हुने हो, तिमीले धौली देवीको गुनी हो। बुढा बुढी देवी म हुने हो, तिमीले धौली देवीकै गुनी हो। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे तिमी मेरै अन्डरमा हुने हो, हे तिमी मेरै मुठीमा हुने हो, हेर्दै जाम्ला को धुन्छ गुनियो। तिमी मेरै मुठीमा हुने हो, हेर्दै जाम्ला को धुन्छ गुनियो। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै
नत्र फेरि कामदार नि चाहिँदैन। अहिले कुलुकुलो गर्नुपर्छ नि फेरि। ए नत्र फेरि कामदार नि चाहिँदैन, 20,000 हो भात खान पाइँदैन। नत्र फेरि कामदार नि चाहिँदैन, 20,000 हो भात खान पाइँदैन। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे कर्तव्य होसियार गर्न बाउको नि, हे कर्तव्य होसियार गर्न बाउको नि, तिमीले खान्छौ भालेको टाउको नि। कर्तव्य होसियार गर्न बाउको नि, तिमीले खान्छौ भालेको टाउको नि। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे वाइबा भन्दा कम छैन आले त, हे वाइबा भन्दा कम छैन आले त, आलेले नि खुवाउँछे भो भाले त। वाइबा भन्दा कम छैन आले त, आलेले नि खुवाउँछे भो भाले त। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे बुझिसकिन् म कस्तो खाले, चिनिसकिन् उनले। हे बुझिसकिन् म कस्तो खाले, हे थुर थुर काम्दै बसेछिन् यी आले। बुझिसकिन् म कस्तो खाले, थुर थुर काम्दै बसेछिन् यी आले। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे हाँसिरैछिन परेको छैन चोट, ए हाँसिरैछिन परेको छैन चोट, आजै डेटिङ गइन्छ नगरकोट। हाँसिरैछिन परेको छैन चोट, आजै डेटिङ गइन्छ नगरकोट। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे
जति रिसाए नि अब हामी जान्छौँ तिमी कहाँ चलौली, हामी जान्छौँ तिमी कहाँ चलौली, ब्लड प्रेसर बढेर ढलौली। हामी जान्छौँ तिमी कहाँ चलौली, ब्लड प्रेसर बढेर ढलौली। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँ, बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे यिनलाई लाँदा रुँदै हिँड्छु, हे यिनलाई लाँदा रुँदै हिँड्छु, बरु जिउँदै म आगो लगाइदिन्छु। यिनलाई लाँदा रुँदै हिँड्छु, बरु जिउँदै म आगो लगाइदिन्छु। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँ, बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे बाउलाई सक्यौ जे गर्छेउ गरन, हे बाउलाई सक्यौ जे गर्छेउ गरन, आफै आगो लाएर मरन। बाउलाई सक्यौ जे गर्छेउ गरन, आफै आगो लाएर मरन। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँ, बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
हे किन झै घमण्ड गर्ने हो, हे किन झै घमण्ड गर्ने हो, तिमलाई मार्छु अनि म मर्ने हो। किन झै घमण्ड गर्ने हो, तिमलाई मार्छु अनि म मर्ने हो।
मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँ, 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 बत्ती बाल्नै पर्दैन त्यो गाउँमा।
जोरदार ताली दिउँ। निकै मिठो गीत पशुपति शर्माको यो सिर्जना, पशुपति शर्मा र सम्झना भण्डारीले गाउनुभएको यो सम्झना भण्डारीको युट्युब च्यानलमा रहेको यो गीत यहाँ पनि हेर्नुहोला, सम्झना भण्डारीको च्यानलमा गएर पनि मजासँग हेर्नुहोला, साँच्चै राम्रो छ। सम्झना भण्डारीलाई जोरदार ताली दिउँ र पशुपति शर्मालाई हार्दिक हार्दिक सम्मान, जोरदार ताली। पशुपति शर्मालाई आक्रामक दोहोरीमा सायद यो धरतीमा कसैले जित्न सक्दैन। उहाँसँग प्रतिस्पर्धी हुन लागि के भने पहिल्यैदेखि यही मनमाया जस्तो मायालु हुन पर्यो, सबै थाहा छोड्दै छोड्दिनँ भन्ने जस्तो होइन, झन्डै देवी हालेको ज्यान बचाउनै गाह्रो भयो यहाँनिर। जोरदार ताली दियो। यति रमाइलो भयो। हिमालय टेलिभिजन इन्द्राणी.com युट्युबमा जतिले हेर्नु भएको छ, पशुपति शर्मा कुरेर बस्नुहुन्छ, कणेलजी कहिले आउनु पशुपति शर्मा भन्नुहुन्छ। दर्शकको यति अपार माया छ। र आज प्रकाश अधिकारी र श्रीराम अधिकारी दुईजना अधिकारीको बिचमा बसेर पशुपति शर्माले चारजना ठिटीको बिचमा बसेको मनमाया वाइबालाई नलान खोज्दा पनि जबरजस्ती आइलागेर हैरानी भयो है। पशुपति भाइ, तपाईँले हुन त जुनसुकै गीत त्यत्तिकै मिठो बनाउनुहुन्छ, त्यो के शक्ति छ त्यस्तो कहीँ नअड्किएर फ्याट फ्याटी प्रतीकात्मक तरिकाले प्रहार गर्नुहुन्छ?
यो सबै दाईहरूको दिदीहरूको सबै अग्रजको आशीर्वाद हो। मेन त श्रीराम दाईको हो। पहिला पहिला मलाई धेरै कुरो सिकाउनु दाईले दोहोरी गाउनलाई। सबै अग्रजको माया मैले जहाँ पनि भनेको रहेको छु, मैले आफूले आफूलाई कहिले पनि कलाकार हो जस्तो लाग्दैन।
सब यहाँले माया गरिदिएर, आशीर्वाद दिएर, हौसला दिएर मलाई यहाँसम्म ल्याइदिनु भएको छ। सबैप्रति आभार छु।
के भन्नुहुन्छ मनमाया बहिनी?
धन्यवाद दाइ। सर्वप्रथम यहाँ पाल्नुहुने सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइ अनि इन्द्रेणी.com हेरेर स्वदेश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक भगवानहरूमा नमस्कार। मेरो आज धेरै धेरै पछि पशुपति शर्माज्यूसँग गीत गाएको छु मैले। पहिला उहाँकै घरमा गएर गाएको गीत पनि एकदम मन पराइदिनु भएको थियो। धेरैजनाले कुरा गर्नुहुन्छ पशुपति शर्मासँग तपाईँले गाउनुभएको एकदम गीत राम्रो थियो, उहाँकै घरमा भन्नुभएको थियो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल केन्द्रका वरिष्ठ उपाध्यक्षज्यू, अब हाम्रो संस्थाको हुनेवाला अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँ।
धेरै धन्यवाद है।
जोरदार ताली।
अग्रिम बधाई छ यहाँलाई। महाधिवेशन आउँदैछ अब छिट्टै। यहाँसँग मैले गाउने कोसिस मात्रै गरेको हो। म एकदम उहाँको बिग फ्यान, पहिल्यैदेखि यस्तै हामी जिस्किने साथी। अब सँगैका साथी हवाई जहाजमाथि म भैँसी गोठालो भने जस्तो उहाँ कहाँ पुग्नुभयो, हामी चाहिँ अझै कलाकार भएको छैन।
नगर तिमी नै युके गरेर आइसक्यो।
दोहोरी कस्तो लाग्यो? बिचरा देवी बहिनीलाई यत्तिकै बिचमा चेपामा परिन्।
देवी त मक्ख भइछन्।
आजको दोहोरी पनि पक्कै पनि यहाँले मन पराउनु हुनेछ भन्ने आशा छ। यहाँलाई पशुपति शर्माज्यूलाई धेरै धेरै धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु। भन्दै यो गीत कस्तो लाग्यो यहाँहरू सबैजनाले अझै माया गरिदिनु होला पहिलाको गीतलाई जस्तै। Thank you, धन्यवाद।
नमस्कार, कस्तो लाग्यो
एकदम राम्रो लाग्यो, ल गजब छ, रमाइलो लाग्यो।
आमा? कस्तो लाग्यो
रमाइलो लाग्यो।
इन्द्रेणी सांस्कृतिक केन्द्रका प्रमुखज्यू, समस्त कलाकार मित्रहरू अथवा कलाकारज्यूहरू र समस्त अभिभावक दाजुभाइ दिदीबहिनी आमा बुवा लगायत सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ। मेरो परिचय गोर्खा जिल्ला गण्डकी गाउँपालिका 7 र म अहिले हाल यही खरिटारमा बस्छु र मैले यो इन्द्रेणीले गरेको काम कर्म देनप्रति आशीर्वाद शुभकामना दिनलाई आएको हो। खासै त म यहाँप्रति हेर्न पनि र।
इन्द्रेणी भनेको हाम्रो नेपालको एउटा भनौँ न अब त संस्कृति बचाउँदै मनोरञ्जन दिँदै दुखी गरिबको सेवामा निरन्तर खटिरहेको एउटा कुन शब्दले गरौँ, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु मैले। र आज दुखी गरिबको अब धेरै त त्यस्तो अब गर्न त मैले पनि गरेको छैन, त मैले दुखी गरिबलाई दिने हिसाबले मैले पनि केही रकम लिएर आएको छु, मैले यहाँ दिएर जाँदैछु।
बुवा? नमस्कार, हजुरको नाम के हो?
तोयनारायण पौडेल।
भैरवाबाट तोयनारायण पौडेल आउनु भएको छ। आज कस्तो लाग्यो?
राम्रो लाग्यो एकदम।
टोमनारायण पौडेल र शोभादेवी पौडेलको तर्फबाट स्वर्गीय सासुआमा कौशिला ढकाल पहिरोमा परी मृत्यु भएको हुँदा स्वर्गीय ससुरा बुवा देवपति ढकाल, स्वर्गीय बुवा चन्द्र दत्त पौडेल, स्वर्गीय आमा जमुना पौडेल, स्वर्गीय नाति समुद्र पौडेल सबैको तर्फबाट गौशालाका गाईलाई 1000, कृष्ण कणेललाई 1000, दुखी पीडितलाई 4000। उहाँको बुहारी जमुना पौडेल, बुवा डिल्लीराम पौडेलको तर्फबाट स्वर्गीय सासू कान्छो छोरा सुमन पौडेलको नाममा 1100 अनि विष्णु पौडेलको नाममा 1100। जोरदार ताली दिउँ। 10,200 छ।
म चाहिँ नातिनी बुहारी हो। उहाँले चाहिँ मलाई जसरी पनि इन्द्रेणीमा लैदेऊ भनेर म उहाँलाई लिएर आएको। म आज धेरै खुसी छु, बुवाको इच्छा पुरा गरिदिएँ। बुवा पनि हजुरलाई देखेर कति रुनुभयो, म पनि धेरै रोएँ। बुवाको इच्छा एकदम तपाईँलाई भेट्ने रहेछ। म चाहिँ धेरै खुसी छु।
हजुरको नाम के हो बुवा?
भोलानाथ शर्मा।
भोलानाथ शर्मा मरासैनी। उहाँको घर हो स्याङ्जा पुतली बजार वार्ड नम्बर 1। इन्द्रेणी कार्यक्रम मेरा पितृहरू पिता दुर्गा प्रसाद मरासिनी, बाजे जीवाखर, माता वसुन्धरा, बुढा बाजे ऋषिराम मरासिनी, बजै परी मरासिनी, काका ढिलीराम मरासिनी, काकीहरू कान्छो काका नन्दप्रसाद मरासिनी एवं मामाहरू, माइजूहरू, ससुरा यदुनाथ अर्याल, सासू नन्दकुमारी अर्याल, सानियामा फुपूहरू, समस्त पितृहरूको स्वर्गमा बास होस् भन्ने कामना गर्दै पितृको नाममा दुखी पीडितको लागि 3000, गौशालाका गाईलाई 1000, कृष्ण कणेललाई 1000, सबै गरी जम्मा रु 5000। भोलानाथ शर्मा, श्रीमती ललिता कुमारी शर्मा, छोरा झङ्कनाथ शर्मा, बुहारी सीता शर्मा, छोरा मुक्तिप्रसाद शर्मा, बुहारी प्रभा बराल मरासिनी, नाति कल्पना मरासिनी, नातिनी ngम कुमारी शर्मा, नातिनी पूर्णिमा शर्मा, नाति प्राञ्जल मरासिनी, सबैको सम्झनामा रु 5105। आमा, हजुरको नाम के हो?
मेरो नाम बिन्दु कुँवर।
कस्तो लाग्यो आज?
रमाइलो लाग्यो।
घर कहाँ नि?
सामाकोसी।
स्वर्गीय जुद्ध विक्रम कुँवर र सम्पूर्ण घरका माइतका पितृको नाममा रु 2000 दुखी पीडितलाई।
हरिदास शर्मा नेपाल सम्पूर्ण परिवारको कल्याणको लागि दुखी पीडितलाई रु 5000। धन्यवाद। ललित कुमारी मरासैनी पशुपति शर्माको एकदम आमा कृष्ण कणेलको लागि भन्नुभएको छ, जोरदार ताली 1100। रुद्र प्रसाद रेग्मी घर कहाँ?
घर गोर्खा 7।
1000 इन्द्रायणीलाई, समस्त पितृको नाममा दुखी पीडितलाई 4000। जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना गायत्री हुमागाई आमालाई जन्मदिनको शुभकामना। इन्द्रायणीलाई 2000, पशुपतिको बाँदरलाई 1000, 9000 दुखी पीडितलाई। काठमाडौँ गैरी गाउँ आमालाई हार्दिक सम्मान छ। यसै गरी पदमबहादुर सुनार, सरस्वती सुनार, गलकोट हटिया। हजुरको नाम के हो?
मेरो कर्णबहादुर सुनार, घर बागलुङ गलगढ हटिया स्याला।
घर कहाँ नि? केही भन्ने मन छ?
तपाईँलाई धेरै धेरै धन्यवाद, यस्तो गर्नुभएको छ, यस्तो प्रोग्रामहरू गर्नुभएको छ, दुःखी गरिबको लागि सहयोग गर्नुभएको छ। त्यसैको लागि म आज आएर तपाईँलाई अलिकति भए पनि सहयोग गर्न।
गलकोट हटिया स्यालाका पदमबहादुर सुनार र सरस्वती सुनारले रु 6000 इन्द्रायणीलाई। नमस्कार, हजुरको नाम के हो?
मेरो बसन्त राणाभाट, पाल्पा।
घर कहाँ नि?
राम्रो लाग्यो। इन्द्रेणीको उत्तरोत्तर प्रगतिको कामना, सधैँ फुलोस् फलोस्, यही कुरा।
बसन्त राणाभाट, माया राणाभाट, पाल्पा बडहर बोट। स्वर्गीय बुवा बुद्धिमान भाट, आमा देवीकला राणाभाट, भाइ कर्णबहादुर राणाभाट, भतिजा रमेश र सम्पूर्ण पितृहरूको नाममा रु 5000, इन्द्रायणीलाई 1000, गौशालालाई 1000, 7000 रुपियाँ। हजुरको शुभ नाम?
चित्रकुमारी कार्की,
चित्रकुमारी कार्की। घर कहाँ आमा?
मिलाम्ची।
आज कस्तो लाग्यो?
राम्रो लाग्यो भेट्नलाई। आज 7 दिन भयो आएर यहाँ बसेँ म।
7 दिन।
7 दिन भयो, तपाईँलाई भेटेर जान्छु मात्रै भनेर बसेँ।
चित्रकुमारी कार्की, मेलम्ची नगरपालिका 10, ससुरा बखान सिंह कार्की, श्रीमान बलबहादुर कार्की, त्यसै गरी जेठाजु जानसिंह कार्की, सासू गङ्गा कुमारी कार्की, बुढा हजुरबुवा ताराध्वज विष्ट, बुढी हजुरआमा नरबहादुर, बुढा हजुरबुवा नरबहादुर विष्ट, आमा लीला कुमारी विष्ट, दाई छत्रबहादुर विष्ट, माइला दाई शेरबहादुर विष्ट, बुढा हजुरबा ताराध्वज विष्ट, भाइ चेतबहादुर विष्ट, ठुली भाउजू मैया विष्ट, माइली भाउजू तिलक कुमारी विष्ट, भाउजू पम्फा विष्ट। सम्पूर्ण पितृहरूको स्वर्गमा बास होस् भन्दै 10,000 घरका पितृहरूको तर्फबाट, माइतका पितृको तर्फबाट 10,000 र अरू 5,000 सबैको भाग लाएर कृष्ण कणेललाई 5,000, इन्द्रायणी टिमलाई 5,000, वीर आश्रमलाई 5,000, गौशालाका गाईलाई 5,000, अनाथ बालबालिकालाई 5,000 अनि 25,000 यी टिमलाई, अनि 25,000 माइत र घरका पितृको नाममा दुखी पीडितलाई गर्दा रु 50,000। केही भन्नु छ आमा?
अब यही हो, भेट्न इच्छा थियो भेटेँ, यति गर्न इच्छा थियो गरेँ। अब मनकान्ति पुग्यो, तपाईँलाई भेट भयो। सबैलाई राम्रो गरेर अब राम्रो यहाँभन्दा बढी भएर जाओस्।
हजुरको नाम आमा?
गौमाया गुरुङ।
गौमाया गुरुङ, गोर्खा ताकु हो, त्यही हाम्रो चिनु सुवेदीको घरलाई निर हो।
हो।
6,000मा कृष्ण कणेललाई 1,000, 5,000 दुखी गरिबलाई हो। हजुरको नाम के हो बहिनी?
मेरो जयमाला गुरुङ। 1000 हजुरलाई, 1000 प्रतिमा दिदीलाई अनि 1000 रबिना नानीलाई।
हजुरको नाम के हो नि?
बिमाया कार्की।
बिमाया कार्की। घर कहाँ नि? गोर्खा?
गोर्खा।
एउटा गीत गाइदिनुहोस् न।
हे बल्ल दल्लारीमा इन्द्रेणीको कृष्ण कँडेल बाबुलाई भेट भएको।
1005 दुखी बिरामीलाई। हजुरको नाम के हो?
मेरो गङ्गा जमुना भण्डारी।
नवलपुर सिजी। अनि आज कस्तो लाग्यो?
राम्रो लाग्यो।
को को आउनु भएको छ?
छोरा बुहारी नातिनी सबै आछौँ।
आमालाई पहिल्यैदेखि आउन मन थियो, म नातिनी बुहारी उहाँको चाहिँ। अनि मलाई 2-3 वर्ष अगाडिदेखि नै इन्द्रेणीमा जान मन लागेको छ भनिरहनुहुन्थ्यो आमाले। अनि आज आउने मौका मिल्यो अनि आइयो सबैजना।
3000 छ, 1000 कृष्ण कणेललाई, 2000 दुखी गरिबलाई भन्नु। नमस्कार, हजुरको नाम के हो?
हजुर तारा देवी जीसी।
घर कहाँ हो?
गुल्मी सिमलटारी।
दुखी गरिबको लागि 2000, जोरदार ताली।
आमा बुवा सासू ससुरा सबैको नाम।
हस्, नाम के हो?
सरस्वती महतरा।
पितृका नाममा दुखी गरिबलाई 2005, सरस्वती महतरा। घर कहाँ?
गुल्मी छापीले।
नमस्कार बहिनी, तपाईँ नाम के हो?
नमस्कार दाई, मेरो नाम लक्ष्मी सिजाली मगर हो।
अनि के भएको हो?
बाबुलाई ब्लड क्यान्सर भएको दाई।
घर कहाँ हो बहिनी?
सुर्खेत गोटु बजारमा।
मेरो घरमा उपाय केही पनि छैन होइन, दुःख छ होइन। मेरो बाबुलाई यस्तो ब्लड क्यान्सर भइसकेपछि मैले अब सुर्खेत राणा मेडिकलमा जचाएँ। राणा मेडिकलमा जचाइसकेपछि त्यहाँबाट नि सिधै बाबुलाई ब्लड क्यान्सर भएको काठमाडौँ लैजा भन्नुभयो होइन। काठमाडौँ लैजा भन्नुभयो। काठमाडौँबाट फेरि अनि होइन कि भनेर मैले अझै होइन कि भनेर कोलपुर नागरिक हस्पिटलमा मैले जचाएँ बच्चालाई होइन। हो कि होइन अब फिक्स भएन भन्ने मलाई लाग्यो कि। अनि नागरिक हस्पिटलमा जचाइसकेपछि फेरि नागरिक हस्पिटलमा पनि सिधा काठमाडौँ लैजा भन्यो होइन। अनि सिधा म अहिले काठमाडौँ आएँ। भदौको 4 गते आइसकेपछि अहिले खर्च अब भयो दाइ होइन, आफ्नो गर्ने अब गरिसकेँ मैले खर्च त होइन, 5-6 लाख गरिसकेँ होइन। अब त्यति गर्दा पनि अब पुगेन होइन मलाई। अहिले मलाई यहाँसम्म पुग्नु इन्द्रेणीमा म जान्छु, अब म जे हुन्छ हुन्छ होइन। इन्द्रेणीमा हाम्रै अब नजिकै दाजु हुनुहुन्छ होइन, मलाई केही सहयोग राहत मिल्छ भनेपछि मेरो बाबु बच्छ भनेपछि म आउँछु जान्छु भनेर म यसरी आएँ कि दाइ।
नाम के हो?
रेखा।
रेखा के?
सिजाली मगर।
रेखा सिजाली मगर। कतिमा पढ्नुहुन्थ्यो नानी?
5मा।
अनि श्रीमान कहाँ हुनुहुन्छ बहिनी?
श्रीमान इन्डिया हुनुहुन्थ्यो, इन्डियाबाट अनि अहिले यहाँ आउनु भएको छ होइन। रोजगार केही छैन दाइ, रोजगार केही छैन होइन, कहाँ बस्ने कहाँ खाने होइन, अर्काको ठाउँ छ होइन दाइ, के गर्ने होइन। बाबुलाई यस्तो रोग लागिसकेछ, मेरो बाबुलाई बचाउनु पर्यो दाइ, जसरी हुन्छ।
कति खर्च लाग्छ अरे बहिनी?
दाइ खर्च त 15-16 लाख लाग्छ भनेछ।
यसरी पशुपति शर्माको गीतमा हामी रमायौँ रमायौँ। इन्द्रेणी भनेको यही हो। पशुपति शर्माका गीतले भनेको छ देशमा भ्रष्टाचार छ, व्याप्त छ, दुखी गरिबलाई अप्ठ्यारो पर्दा जाने ठाउँ छैन। यही त हो पशुपति शर्माका गीतले भनेको, जनताका जागरणका। उहाँको नम्बर हो 9767808600 6। यो फोन नम्बरमा फोन गरेर सानो नानी रेखा सिजालीलाई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। जन्मिँदा हामी एउटै ठाउँमा जन्मिया रहेछौँ, सायद म गाउँ छोडेपछि बहिनी जन्मिनु भयो होला।
हजुर हजुर दाइ, म तपाईँ गाउँ छोडिसकेपछि जन्मिएको हो।
धेरै पटक टिचिङ हस्पिटलबाट रुँदै रुँदै फोन गर्नुहुन्थ्यो। हामी इलामको बाढी पहिरोमा थियौँ। ल बहिनी आउनुहोला भनेको थिएँ, मैले अघि पनि त्यहाँ खोजिराखेको थिएँ। उहाँले औषधि खाने पैसा पनि भएन दाइ, मेरो त बच्चा त्यत्तिकै मर्ने भयो भन्दा आउनुहोस् हामी केही थोरै दिउँला, किनभने दर्शक जति आउनुहुन्छ उहाँहरूको बुवा आमाको पुण्यतिथिमा दिनुहुन्छ, जति दिनुहुन्छ त्यो पैसा हामीले त्यो आफ्नो कुनै पनि जिन्दगीमा इन्द्रेणीको लागि नकटाएर इन्द्रेणी फाउन्डेसनमा राखेर जस्ताको तस्तै दिन्छौँ। पशुपति शर्मा जस्ता आएर त्यत्तिकै गाउनुहुन्छ सेवाका लागि। यिनै कलाकारहरूका सिर्जना उहाँहरूकै साथले आज इन्द्रेणी यो ठाउँमा छ। त्यसकारण मलाई स्यालुट गर्न मन लाग्छ पशुपति शर्मा जस्ता विशाल हृदय भएका व्यक्ति। रु 30,000 हामी 30औं लाख उठोस् यो नानीलाई भन्ने भावनाका साथ दिन्छौँ। अघि पनि दुईजना बिरामी आउनुभएको थियो, एकजनालाई 51,000 लानुभयो, हामीले ठिक्क दियौँ, यहाँ सबै आउनेले दिनुभयो, अर्काले 48,000 लानुभयो। वास्तवमा इन्द्रेणी यही हो, एकले थुकी सुकी हजारौँले थुकी सागर। अहिले यो बहिनीलाई सबैले सघाइदिनु होला। अनि छोराछोरी यति
दुईटा छोरी छ दाइ, दुईटा छोरी भने पनि छोरा भने पनि यही हो, छोरी भने पनि यही हो, बुढेसकालको सहारा भने पनि यही हो, नभए पनि यही हो भनेर मैले यसरी स्थगित गरेँ दाइ। अहिले बाबुलाई यस्तो भयो।
हेर्नुहोस् त, दुईटा छोरी भएपछि उहाँले परिवार नियोजन गर्नुभएछ। दैवले उहाँलाई यस्तो पार्यो। हे भगवान्, सबैले सघाइदिनु होला। तपाईँहरूले पैसै छैन भने सेयर गरिदिनु होला, अर्को ठाउँमा पुग्छ। नेपाली आर्यवर्त उद्यमशील समाजका तर्फबाट उहाँलाई रु 3,000 दिनुभयो। गाइने योगेन्द्र विश्वकर्माले 1,005 दिनुभयो। गायत्री आमाले 500 दिनुभयो। कमला मगरले 1,005 दिनुभयो। सीतादेवी कार्कीले 1,100 दिनुभयो।
सबै सहयोग, सबै देश विदेश रहने दाजुभाइ दिदीबहिनीले मलाई सहयोग गर्नु ल, मेरो बाबुलाई बचाइदिनु ल। मेरो मोबाइल नम्बर, ब्याङ्किङ नम्बर यही नै हो, अनि यहीमा हालिदिनु होला ल दाइ।
करिश्मा खड्काले 505 दिनुभयो। तपाईँको नाम के हो दिदी?
बेलमता नेपाली।
के भएको? रुकुम जिल्ला त्रिवेणी गाउँपालिका वार्ड नम्बर 10 पेउघाकी वीरमता नेपाली क्यान्सर भएर यसरी जीर्ण अवस्थामा आउनु भएको छ। उहाँले इन्द्रेणीमा नाम त आजकल लेखाउनु भएको थिएन, धेरै थिए, तर अघि मैले बाहिर हेरेँ, हेर्दाखेरि साह्रै दुःख लाग्यो, ल बसिराख्नुहोस् भने। आज हरेक दिन यहाँ दसौँ हजारभन्दा बढीको नाम लेखाएको छ। ती मान्छेलाई हामीले दिनको 5 जनाको दरले बोलाउँछौँ। त्यही बोलाउने क्रममा आज उहाँहरूको पालो त थिएन, तर हेर्नुहोस् त यस्तो छ, नाइ कसरी भन्ने। उहाँलाई रु 25,000 हामी इन्द्रेणी फाउन्डेसनबाट दिन्छौँ।
मेरो परिवारलाई क्यान्सर भएको 3.5 वर्ष 3.75 वर्ष भइसक्यो।
पाटन हस्पिटलमा किमो दिइरहेको छु। अझै पनि किमो दिनुपर्छ भन्ने 26 साइकल किमो चढाइसकेँ सर। त्यति योपल्ट लास्ट साइकल किमो चढाएर पनि निर्मल भएन। निर्मल नहुँदा यो पेट फुलेर यसको आज 12 दिन भइसक्यो करिब पनि दाना नखाएको। 200-400 भए पनि कृष्ण कडेल दाइलाई भेटौँ, जाम भएर म जान सक्दैन भनेर जिब्रो आवाज पनि आउँदैन। यो लास्ट अवस्था झिर्नामा भएको छ। डाक्टरले 14 दिनको पछि आएर त्यहाँ किमो दिने भन्नुभएको छ अरुण साईले पाटन हस्पिटलमा। अहिले हामीहरू चाहिँ यस्तै होटलमा 3 जनाको नाताले बास दिनुहोस्, हामीसित खल्तीमा पैसा छैन। मेरो 3.5-4 वर्ष भइसक्यो, सबै सम्पत्तिहरू सिद्धिसक्यो। उहाँलाई पनि मैले साथ शपथ ल्याएर यहाँ आएको सर। अब के गर्ने, अब लास्ट भइसकेको छ, पेट टाइट भएर पनि अब यसको दिशा र पिसाब बन्द भएको 9-10 दिन भइसक्यो सर। साना बालबच्चाहरू छन् 3 भाइ बहिनी। अब रोएर पनि के गर्ने, हाँसेर पनि के गर्ने, अब यो लास्टै अवस्थामा गएको छ। धन्यवाद सर।
फोन नम्बर कति हो?
मेरो 98 47 232 127।
यो फोनमा बिरमता नेपालीलाई सहयोग गर्न सक्नुहुनेछ। इन्द्रेणी फाउन्डेसनबाट हामीहरू 25,000 दिन्छौँ। एकजना आमाले, अम्बिका आमाले रु 500 दिनुभयो। नेपाली आर्यवर्त उद्यमशील समाजले 2,000 दिनुभयो, उहाँलाई हृदयदेखि सम्मान छ। आमाले पनि रु 500 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। गाइने योगेन्द्र विश्वकर्माले 1,000 दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। के भन्नुहुन्छ पशुपतिजी?
सबैलाई आफ्नो समस्याहरू छन्, देशको अवस्था पनि त्यस्तै छ। तपाईँले चाहिँ नि जे जे पर्छ त्यसलाई त त्यही अनुसार चल्दै जाने रहेछ जिन्दगी भनेको खासै नि। निको हुन्छ, नातिहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना। ठुलो कुरो हिम्मत हो। हिम्मतले पनि आफूलाई चाहिँ नि धेरै रोगसँग लड्ने एउटा क्षमता बढ्छ। म केही गर्नु मलाई ठिक हुन्छ भन्ने भावना आयो भने मनबाट छिटो निको हुन्छ। नआत्तिनु होला, छिटो निको हुन्छ हजुरलाई। फेरि पनि शीघ्र स्वास्थ्य लाभको कामना।
माया गुरुङज्यूबाट पुरानो गाउँ पर्वत चित्रे मोदी गाउँपालिका वार्ड नम्बर 8 हाल पोखरा फुलबारी वार्ड नम्बर 11 बस्नुहुने घरतर्फको पितृहरू, नाम नचिनेको पितृहरू, ठुलो बजै, बजैमा चिनी गुरुङ, ससुरा कुलप्रसाद गुरुङ, सासू उजेली गुरुङ, श्रीमान गङ्गाबहादुर गुरुङ, छोरा राजबहादुर गुरुङ। यसै गरी उहाँहरूको नाममा क्यान्सर पीडित, मुटु रोगी, मृगौला फेल यस्ता भएर औषधि गर्न नसक्नेहरूलाई 11,000 दिनुहोला भन्नुभएको छ। जोरदार ताली। हामीले यी 30,000, यी 20,000, यी 25,000 भन्ने यस्तै आमाहरूले दिदीबहिनीहरूले जसले ल्याएर दिनुहुन्छ त्यही पैसा हो। र पशुपतिको गाईलाई चारोको लागि 1,000 भन्नुभएको छ, उहाँलाई जोरदार ताली। यो पशुपतिमै लगिदिन्छौँ भने यो कृष्ण कणेललाई 1,000 भन्नुभयो, यही 1,000बाट यहाँको तलब सलब जे जेमा भए पनि यही व्यवस्था गर्ने हो, उहाँलाई जोरदार ताली। र माइतीतर्फका पितृहरूको नाम नचिन्नेहरू बाजे हिरासिंह गुरुङ, बाबा लालसिंह गुरुङ, आमा लीलकुमारी गुरुङ, दाई भीमबहादुर गुरुङ, भाउजू विष्णुकुमारी गुरुङ, बुहारी चित्रकुमारी गुरुङ, ज्वाइँ रामकाजी गुरुङ र नारायण गुरुङ, सबै पितृहरूको नाममा रु 7,500, सबै गरेर जम्मा 20,500, 20,500मा 5,000 स्वर्गद्वारीमा पुर्याइदिने, 1,000 पशुपतिका गाई, 1,000 कृष्ण कणेल। केही भन्ने मन छ आमा?
केही छैन बाबु, अब यहीँ आउने इच्छा थियो, यहीँ आयो, भइगयो अब।
आमाको यहीँ आउने इच्छा थियो।
दिदी नमस्कार।
नमस्ते, यहाँ इन्द्रेणीमा फर्स्ट टाइम आएको म। अनि मेरो श्रीमानको लागि अब उहाँ बित्नुभयो। अनि मेरो छोरीहरू बाहिर छ, एउटा छोरी यहाँ आएछ। अनि छोरीहरूको नाममा, पितृको नाममा मैले 7,000 चाहिँ बाँडिदिनुहोस् हजुरले, अनि अरू 3,000 चाहिँ जसलाई हजुरले दिनुहुन्छ उहाँलाई दिनुहोस्।
3,000 दुखी पीडितलाई 7,100को कम्बल किनेर जसले पनि लैजानु कम्बल किन्नु भनेर दिने। हजुरको नाम के हो?
मेरो यहाँ पशुपति गुरुङ।
पशुपति गुरुङ, पुरानो गाउँ चित्रे, मोदीपाउँ गाउँपालिका 8, हाल फुलबारी पोखरा 11। स्वर्गीय आमा चित्रकुमारी गुरुङको सम्झनामा दुखी गरिबलाई 5,000।
जय श्री कृष्ण, राधे राधे। सम्पूर्ण यहाँ उपस्थितगण, हाम्रा आदरणीय सम्मानीय र प्यारा सम्पूर्णलाई एकमुष्टमा राधे राधे भन्न चाहेँ। र हाम्रो इन्द्रेणीको सपना यो मात्र हामी जन्मेको 8 महिना भयो यो समाज, र 8 महिनामा हामी यहाँसँग पुग्यौँ। र दिन दुखी असहायलाई जो हजुरले जो सेवा गर्नुभएको छ, यो सेवा भावको पशुपतिनाथले हजुरलाई अर हौसला दिउन् र हजुरको लामो विशेष आयु होस् र यो इन्द्रेणीको प्राङ्गणमा हाम्रो समाज यसै गरी पनि उभिन सकोस्। सम्पूर्ण यहाँ जात धर्म उच्च नीच हिमाल पहाड तराई कोही छैन पराई भने जस्तै हजुरले सम्मान र सम्पूर्णलाई समेट्नु भएको छ। यसरी समेट्दै हमेसा हामीले आउन पायौँ र पाउने स्थान बनाउनु भएको छ। यो स्थान हमेसा पूज्य रहोस् हाम्रो लागि पनि। र हाम्रो प्यारो राष्ट्रिय कलाकार हाम्रो पशुपति शर्माजीको गीत लगाएर हामी पश्चिमका साथीहरूले धेरै रमाइलो गर्ने गर्छौँ हाम्रो कार्यक्रममा। र आउनेवाला टाइममा हुनसक्छ यो समाज फलो फुलो भने हामीले हजुरलाई अवश्य नै निम्ता गर्नेछौँ राजस्थानको जयपुरमा। र यहाँ हजुरलाई उपस्थित भएर भेट्न पाउँदा आफूलाई गर्वित महसुस गरेका छौँ हामी सम्पूर्ण समाजको साथीहरूले। र आज यहाँसम्म ल्याउने हाम्रो याम सरलाई पनि म बहुत बहुत धन्यवाद दिन चाहन्छु। अलिकति हिन्दी मिसिन्छ किनभने 21 वर्ष इन्डियातिरै बसेको भइसकेको कारणले गर्दाखेरि। र आज हामीले यहाँ आउँदै गर्दाखेरि सरलाई अलिकति टाइम पनि लाग्यो। हाम्रो संस्थापकजी त अगाडि भिडियो बनाउँदै हुनुहुन्छ रमेश पाण्डेजी। र म पहिले हाम्रो ट्राभल्सको नामबाटै भन्न चाहेँ, नमस्ते मनोकामना टुर एन्ड ट्राभल्स, जसको जयपुर, बुटोल, काठमाडौँ, रामेछाप, दिल्ली, बुटोल, काठमाडौँ दैनिक एसी सोफा सिट बस चल्छ, जसको अध्यक्ष रामप्रसाद धमालाजी हुनुहुन्छ जो हाम्रो ओखलढुङ्गा जिल्लाको हुनुहुन्छ भने जयपुरबाट रङ्गबहादुर खड्काजी हुनुहुन्छ, प्रदीप खड्काजी हुनुहुन्छ, जसले यहाँ इन्द्रेणीको कार्यक्रमको लागि र दिन दुखीहरूको लागि रु 15,000 रुपियाँ नेपाली दिएर सहयोग गर्नुभएको छ। म हाम्रो संस्थापकजीलाई आग्रह गर्न चाहन्छु कि उहाँहरूलाई हस्तान्तर गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र जति पनि दिनदुखी छन् यहाँ इन्द्रेणीको लागि 5,000 भनेर भन्नुभएको छ 15,000 मध्येमा, र 10,000 तपाईँले दिनदुखी असहाय व्यक्तिलाई हाम्रो आँखोदेखि देखेका छौँ। नमस्ते मनोकामना टुर एन्ड ट्राभल्सको तर्फबाट भयो। र अर्को हाम्रो अनिता टुर एन्ड ट्राभल्स जो जयपुरदेखि लिएर हाम्रो बुटोल, पोखरा, स्याङ्जा यता जान्छ, उहाँहरूले हामीलाई 5,000 दिनुभएको छ। र यो 5,000 पनि दिनदुखीको लागि अनिता टुर एन्ड ट्राभल्स, हाम्रो अनिता राणाजी हुनुहुन्छ, खड्का दाई हुनुहुन्छ, उहाँलाई म यहाँबाट सम्झिन चाहेँ। इन्द्रेणीको मञ्च भनेको मलाई लाग्छ कि दुनियाँमा यो दुखीहरूको मञ्चमा सबभन्दा नम्बर 1 मा आउँछ र यो समाज अर फुलोस् अर फलोस् भन्नको लागि म हार्दिक कामना नै गर्दछु, पशुपतिनाथसँग प्रार्थना नै गर्दछु। साक्षात् पशुपति शर्माजी हाम्रो सामान्य हुनुहुन्छ र उहाँको हृदय र उहाँको गानाहरू लुट्न सके लुट कान्छ भने जस्तै हाम्रो गानालाई अति नै प्यारो मानेर हामीले हेर्ने गर्छौँ। र हाम्रो नेपाली आर्यावर्त उद्यमशील समाजको पनि सपना यही हो, दिनदुखी पीडितहरूको लागि हामी भारतदेखि नेपाल सम्पूर्ण वैदिक सनातन हिन्दूहरू लगाए सम्पूर्णको हाम्रो सेवा गर्ने हाम्रो कार्य जारी नै छ। र यसको लागि यहाँ हामीले जति पनि अघि पनि सहयोग गऱ्यौँ, जो 11,000 रुपियाँ सहयोग गऱ्यौँ, मात्र 100-100 रुपियाँले उठाएको हामीले यो 100 रुपियाँले गर्दाखेरि आज हामीलाई इन्द्रेणीसम्म ल्याउने संयोग बनाउनु हुने दानदाता सम्पूर्णलाई धन्यवाद पनि भन्न चाहन्छु। र यो स्टेज बनाउने नेपालका साहसी व्यक्ति कृष्ण कणेल सरलाई पनि म धन्यवाद दिन चाहन्छु। र यसलाई फलाउने फुलाउने सम्पूर्ण नेपालका कलाकार जस्तो कि हाम्रो पशुपति शर्माजी यहीँ हुनुहुन्छ, उहाँहरूप्रति पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हामीले नन्द भाउजूकोमा पनि गएर हामीले सहयोग गरेर बाल आश्रममा 21,000 दियौँ भने हामीले रेमा सेवा समाजमा नि 21,000 दिएर आएका छौँ। र त्यस्तै गरी हामीले कुष्ठरोग यहाँ पे न्युज च्यानल त्यहाँ गएर पनि हामीले 11,000 रुपियाँ डोनेसन गरेर आएका छौँ। र हजुरको टाइम नमिलेर हजुरले यति महत्त्वपूर्ण टाइम निकाल्नुभयो, जो हामी 4 दिनदेखि राजस्थानदेखि आएर यहाँ हजुरलाई कुरेर बसेका छौँ। र आज त्यो दिन वास्तवमा भगवान्को घरमा देर हुन्छ अन्धेर हुँदैन भने इन्डियनहरूले भन्थे, तर मलाई पनि आज त्यो वास्तवमा लागेको छ। र 100 रुपियाँले गर्दै आउँदाखेरि अब हजुरप्रति फेरि हामी जाँदैछौँ। 100 रुपियाँ उठाउनेमा निर्मल बोहरा, जङ्गबहादुर, प्रदीप खड्का, रणवार खड्का, शङ्कर खड्का, राम केसी, सम्झना अधिकारी, कुमार घिमिरे, रमेश पाण्डे, अभिषेक बुढाथोकी, पदम खड्का, रामबहादुर खड्का, हरिहर भण्डारी, बेगम तमाङ, शम्भु खड्का, देवराज बस्नेत, अमिषा कार्की, रङ्गबहादुर बस्नेत, रणबहादुर बस्नेत, श्याम खत्री, केशव आछामी, शिव खड्का, केशर कार्की, किरण सिंह, मोहन भुजेल, रजनी गुरुङ, अरुण खड्का, नवराज खड्का, तेजकुमारी पाण्डे, हितबहादुर भुजेल, केशव बुढाथोकी, लेखबहादुर मगर, सुन्दर भुजेल, रमेश मगरान्ती, कैलाश सेन्चुरी, भीमबहादुर खत्री, हरि थापा, कौशिला भुजेल, सन्तोष खड्का, वर्षा गोयल, हिमेश खान, सुमन राणा मगर, सिमरन शाही, रामबहादुर राणा मगर, गुरु मेरो हुनुहुन्छ उहाँ रामपुरको, रिना जैन, मधु जैन, दीपक खड्का, कमला कार्की, सन्तोष खड्का, कल्पना मगरान्ती, सूर्य कार्की, सिंहबहादुर बस्नेत, कृष्ण विक, सुरेश घिमिरे, उमेश पाण्डे, बाबुराम बुढाथोकी, जितमान बुढाथोकी, इन्द्रमाया बुढाथोकी, हिरामाया बुढाथोकी, लवकुश बुढाथोकी, देव खत्री, कृष्ण विक, देवराज घिमिरे, प्रगति छेत्री, गोविन्द सुनार, अभिषेकी बुढाथोकी, राम सुनार, गोकुल सुनार, गोपाल श्रेष्ठ, जितु भुजेल, किरण मेजर, कमला कार्की, प्रभु बस्नेत, गोरबहादुर, गोविन्द घिमिरे, भीमसेन, दिनेश थापा, उमेश पाण्डे, भोजबहादुर खड्का र वर्षा गौतम लगायत पाण्डे नेपाली फुड प्रोडक्सन जयपुरमा पहिलो बाजी नेपाली खाद्यान्न सामान उपलब्ध गराउने रमेश पाण्डेजी जो हाम्रो संस्थापक हुनुहुन्छ र राहा मेमोरियल कराते एकाडेमी अफ जयपुरको म खुदै कोच भइहालेँ लगायत हाम्रा दुईटा मनोकामना टुर एन्ड ट्राभल्स र अनिता टुर एन्ड ट्राभल्सको तर्फबाट हामीले यो रकम लिएर आएका हौँ। 100 रुपियाँले गर्दा यहाँसम्म पुर्याउने हामीलाई हिम्मत दिएको छ। मात्र 100 रुपियाँ र जो 15,000 5,000 जो हाम्रो साथीहरूले दिनुभयो स्पष्ट देख्न सक्नुहुन्छ, हामीसँग लिस्ट छ। र जयपुरमा पनि धेरै यस्ता यावत संस्थाहरू छन् जो एउटा राम्रो गर्न लागेको मान्छेलाई कुरा काट्ने संस्थाहरू छन्। तपाईँहरूले निर्मल बोहरा र रमेश पाण्डेले उठाएर खान्छ 100 रुपियाँ भनेको त्यो 100 रुपियाँ जस्ताको तस्तै हाम्रो कृष्ण कणेल सर र हाम्रो कलाकार पशुपति दाईको समक्ष हामीले हस्तान्तरण गराउँदैछौँ। नेपाली आर्यवर्त उद्यमशील समाजमा यो समाजलाई मजबुत गर्नलाई वैदिक सनातन हिन्दू धर्मको मौलिक संस्कार, संस्कृति, परम्परा, वेशभूषा जिउँदो राख्नको लागि जो हाम्रो शिवकुमार खड्काजी हुनुहुन्छ, जो हाम्रो नेपाली आर्यवर्त उद्यमशील समाजको वरिष्ठ एजुकेटिभ मेम्बर हुनुहुन्छ, 37,000 रुपियाँ एक्लै कावड यात्रा गराउनु भयो र यहाँ आउनको लागि पनि उहाँले 11,000 रुपियाँ दिएर यो कार्यक्रमलाई सफल बनाउन उहाँले सहयोग गर्नुभयो। त्यस्तै सिमरन साई मेरो बहिनी हुनुहुन्छ, उहाँले नि धेरै मेम्बर जोडेर उहाँले बहुत राम्रो सपोर्ट गर्नुभएको छ मेरो बहिनी गुरुजीको छोरीले। र त्यस्तै गरी हाम्रो प्रभु बस्ने दाई लगायत सम्पूर्णले जो हामीलाई सहयोग गर्नुभयो उहाँलाई धन्यवाद भन्दै इन्द्रेणी टिमको लागि 21,000 रुपियाँ हस्तान्तरण गराउँदैछौँ। 3,000 रुपियाँ कृष्ण कणेल सरको लागि यो स्पेसल हाम्रो नेपाली आर्यवर्त उद्यमशीलको समाजबाट हजुरलाई यो स्पेसली हजुरलाई मात्रै हो, किनभने हजुरले जो यो इन्द्रेणी अभियान संस्कृत पहिचानको लागि हजुरले कार्य गर्नुभएको छ। जस्तो कि हामी इन्डियामा बसेर पनि भन्छौँ हाम्रो पहिचान हाम्रो स्वाभिमान, हाम्रो स्वाभिमान नै हाम्रो पहिचान हो, जसको इन्द्रेणीमा मात्र एउटा लिगल व्यक्ति भेटिएको छ जो इन्द्रेणीमा आएर यहाँ समग्र देख्न सकिन्छ। सबै नेपालका परम्परादेखि विगत हाम्रा पुराना बाबुबाजेहरूदेखि लिएर अहिलेसम्म उहाँले संस्कार गरेर यसलाई चाहिँ एकदम संयोग गरेर राख्नुभएको छ। उहाँलाई म धन्यवाद भन्न चाहन्छु। यो 21 इन्द्रेणी समितिबाट हजुरले के गर्नुपर्छ त्यो हजुरले जान्नुहोला, त्यो हामीलाई थाहा छैन। 3,000 हजुरको लागि र यो 10,000 चाहिँ दुखी पीडित जो पनि आउँछ हजुरले नेपाली आर्यवर्त उद्यमशील समाजले दिएको है भनेर दिनुहोला र हजुरले हमेसा माया गरिदिनु होला। पृथ्वीनारायण शाहदेवको फोटो लागेको हुनाले मलाई और गौरव महसुस भयो र उहाँको मातापिता जो हुनुहुन्छ उहाँको पनि फोटो लगाउनु भएको छ। जसले पनि यहाँ इन्द्रेणी हेरेर बस्ने र यो निर्मल बोहराको अध्यक्ष र रमेश पाण्डेजी लगायत हाम्रो यहाँ सबै साथीहरू हुनुहुन्छ, सहकोषाध्यक्ष उपाध्यक्ष देवराजजी, सहकोषाध्यक्ष मोहन भुजेलजी लगायत महिला प्रवक्ता सम्झनाजी लगायत हाम्रो रमेश थापाजी उहाँ कानुन मन्त्री हुनुहुन्छ। त्यसै गरी हाम्रा यहाँ सम्पूर्ण उपस्थित साथीहरूमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु र सहकर्मीको लागि हाम्रो कृष्ण पनि हुनुहुन्छ, सम्पूर्ण कृष्ण भुजेल लगायत मिनबहादुर भुजेलको नाति टलबहादुर भुजेलको छोरा मोहन भुजेलजी नेपाली आर्यवर्त उद्यमशील समाजको सहकोषाध्यक्ष हुनुहुन्छ। उहाँले 2,000 रुपियाँ दिनुभएको छ, उहाँलाई जोरदार ताली।
मेरो हजुरआले भन्नुहुन्थ्यो, नाति 100 रुपियाँ कमाइस् भने 25 खर्च गर, 25 दान दक्षिणा गर, 50 तेरो कहीँ जाँदैन भन्नुहुन्थ्यो। त्यही सोचेर पनि आज यहाँ हजुर भएको ठाउँमा यो हाम्रो आज 100-100 रुपियाँ जम्मा गराएको यो हाम्रो संस्थाको कारणले गर्दा।
हस् त है, हजुरहरू सबैलाई धन्यवाद छ है। डमलाल पुन र फुलमाया पुनले
हजुरहरूले चिया पानी खानुहोस् कि भन्ने इन्द्रेको।
इन्द्रेणीको लागि 2500।
हे सबैले राखौँ है निगरानी, राखौँ है निगरानी, हे सधैँ फुली राहुन् है इन्द्रेणी, डाँफे नाचेर, डाँफे नाचेर, फुल कहाँ फुल्छ र हाँगै भाँचेर। हवस् त, बिना पैसाले यो मन शान्ति गराउने मान्छे।
सर एउटा सेल्फी।